हिसाब लगाएको तर उताको उता यताको यतै गरेको पोलहरू। गाली कहाँ गरेको? मुठा झारेको यो एकदम चाहिँ के अरे यो हामीलाई धरानलाई सफा सहर बनाउने हो।
कसको यो तार?
यो तार अब केबुलहरूका कसका हुन् होइन, यो अभियानमा सबै लाग्छ।
धरानलाई एकदम
खालि बाटोको क्रसिङ मात्र होइन, यो साइडवाला साइड जति झुन्डेको छ सबै काट्नु नै पर्ने हो।
र बाँदरले पनि उत्तिकै दुःख दिइरहेको थियो होला बाँदर
यो चाहिँ काटेको धेरै राम्रो कुरा हो। धेरै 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 दुःख दिइरहेको छ यसले। मान्छे एक्सिडेन्ट हुने, गाडीले तान्ने।
गरेर सफा सहर बनाउने अभियानमा लागेको छ र यसरी धमाधम काम पनि भइरहेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान 1 रेड क्रस तलतिर यहाँ चाहिँ विशेष गरी अहिले यहाँ तार धमाधम काटिँदैछ। यो चाहिँ
अनि यहाँबाट हुँदैन भन्छ, उहाँबाट हुँदैन भन्छ।
यसरी
अनि यो पनि पोल लाउँदा हामीले आफ्नो हिसाब लगाएको, तर उताको उता यताको यतै गरेको पोलहरू। गाली कहाँ गरेको? मुठा झारेको यो एकदम चाहिँ के अरे यो हामीलाई धरानलाई सफा सहर बनाउने हो।
कसको यो तार?
यो तार अब केबुलहरूका कसका हुन् होइन, यो अभियानमा सबै लाग्नुपर्छ धरानवासीहरू।
धरानलाई एकदम सफा बनाउनको लागि
धरान एकदम चाहिँ साह्रै डेड सिटी बनाइसक्यो सबैले। हरेक मेरो नाम जयप्रकाश शर्मा, मेरो यी मासतिर हो।
यहाँको शुभ नाम भनिदिनुहोस् न। यो घर भनेपछि यो राम्रो काम भयो।
यो राम्रो बिजुली के अरे तपाईँको व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तारहरू सबै
यो तारले बाँदरलाई दुर्घटना भइदियो।
यसरी चाहिँ यो अव्यवस्थित रूपमा रहेको तारहरूलाई चाहिँ अहिले धमाधम काटिँदैछ।
बाँदरको मात्रै होइन, हरेक कुरो दृष्टिकोणले खराब छ कि व्यवस्थित गर्नुपर्छ। हामीले के भने यो अब वार्डमा पनि उताको उतै यताको यतै गरेर पोल लगायौँ।
दर्शक महानुभाव, यो निकै लामो समयदेखि चलिरहेको अभियान हो र आज चाहिँ विशेष गरी धरान 1
हेर्नुहोस् त, 6वटा 7वटा पोल उताको उतै होस् यताको यतै होस्।
भनेपछि यो अलि मुठा एउटा झऱ्यो
मा यसरी काटिँदैछ।
अब तल्लोपट्टि पनि झार्नुपर्छ भन्ने सबैले व्यवस्थित गर्दै वारपारै झार्नुपर्छ भन्ने हाम्रो मान्यता।
वारपारै
जुन एउटा 5वटा लेबोबाट केबुल आउँछ त्यो लगाएर व्यवस्थित गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यहाँ चाहिँ स्थानीय हुनुहुन्छ।
बिजुलीलाई त त्यत्तिकै लगाउनु उता माथि।
तपाईँको कुरा गर्दै भेट्नु।
गएको छैन अब जान।
तपाईँ चाहिँ यहाँ स्थानीय हुनुहुँदो रहेछ है?
हजुर, म सुनसरी उद्योग वाणिज्य सङ्घमा पनि छु, म यहाँको स्थानीय हो।
ए हजुर। र यसरी तपाईँको अगाडि आज चाहिँ धमाधम यो अव्यवस्थित रहेको तार चाहिँ काटिँदैछ।
होइन, हामीले भनेको यो काट्नुपर्छ भने, किनभने हाम्रो धरानलाई सफा सहर छ भनेर चिनिने यो तारका कारणले एकदम चाहिँ पुरै कुरूप जस्तो देखियो बजार।
हजुर हजुर
अनि त्यस कारणले वान वे पनि भएको हुँदाखेरि बाँदरले पनि धेरै ठाउँ चुडाउने, त्यो झरेर केटाकेटीको दुर्घटना हुन सक्ने होइन कारणले गर्दाखेरि व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो धरानवासीको मान्यता हो कि यसलाई व्यवस्थित जसरी खानेपानी व्यवस्थित गरिनुपर्छ त्यस्तै चाहिँ व्यवसायहरूमा चाहिँ अब धेरै कुराहरू विकृतिहरू छन्, त्यसलाई पनि रोकिनुपर्छ होइन।
हजुर हजुर।
जस्तो धेरै अब समस्याहरूलाई चाहिँ न्यूनीकरण गरेर लानुपर्छ, सबै तलैबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब चाहिँ यसरी जथाभावी टाँगेको तारहरू चाहिँ काटिँदैछ धमाधम।
उहाँ होइन, काटेको होइन, व्यवस्थित गरेको भन्नुपर्छ। काटिएको भन्दा पनि काट्न के जबरजस्ती अर्को काटिएको होइन, त्यो कामै नलाग्ने तारहरू चाहिँ रहेको धेरै, त त्यसलाई चाहिँ व्यवस्थित गरेर अब चाहिँ नयाँ ढङ्गले लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर। व्यवस्थित गर्नका लागि चाहिँ यो छाँटकाट गरिँदैछ होइन?
काटकाट गरिएको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसरी चाहिँ यहाँ दर्शक महानुभाव एकदमै ज्यादामा धेरैमा धेरै तारहरू छन् र यो धेरै चाहिँ काम नलाग्ने तारहरू नै रहेको कारणले गर्दा यसरी आज चाहिँ धमाधम काटिँदैछ र सफा धरान, क्लिन धरान बनाउनका लागि भनेर यसरी चाहिँ धमाधम लागि पर्नु भएको छ। धरान उपमहानगरपालिका कार्यालयबाट चाहिँ यसरी नगरपालिकाबाट नै लागि पर्नु भएको छ। र आज चाहिँ यहाँ यो तारहरू यति धेरै छन्, यति धेरै यो तारहरू काम लाग्ने भन्दा पनि धेरै काम नलाग्ने तारहरू भएको कारणले गर्दा चाहिँ यसरी काटिएको छ।
अब विजयपुर क्षेत्र अहिले पुरा अवरुद्ध सबै।
अवरुद्ध छ। त्यो धरान बन्ने क्रममा कहिलेकाहीँ एकतिर काम हुन्छ, एकतिर क्षति हुन्छ, त्यो सामान्य कुरा हो।
कतिखेर कति लाग्छ यो अब बन्न?
अब हाम्रो प्राविधिक टिमहरू आउँदैछ, उहाँहरू आउने बित्तिकै काम सुरु भइहाल्छ।
भनेपछि 2 घन्टासम्ममा हुन्छ अहिले।
2-3 घन्टा धेरैमा हुन्छ।
र।
र अहिले चाहिँ दर्शक महानुभाव, यहाँ तार काटिसकेपछि चाहिँ एकदमै सफा देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ, धेरै मात्रामा झुन्डिएको थियो, यसरी काटिएको छ।
यो पोल अब एउटा राखेर उतापट्टि सार्नुपर्छ। एक पृथ्वी पथ हो,
यो चाहिँ धरान 1 वार्ड नम्बर पृथ्वी पथ रहेको छ। यसरी काटिएको भन्दा नकारात्मक अर्थ लाग्छ।
काटिएको भन्दा त्यसको अर्थ अर्कै लाग्छ। त्यस कारणले व्यवस्थित गर्नलाई गरिएको चाहिँ अभियान हो एउटा।
हजुर हजुर, व्यवस्थित बनाउनको लागि सुरक्षित पनि हुन्छ होइन। त्यसैले चाहिँ यो एकदमै व्यवस्थित पनि गर्नको लागि नै काटिएको। यति ठुलो तार त हामीलाई आवश्यक छ जस्तो लाग्दैन होइन, अनावश्यक नै ज्यादा।
होइन, जस्तो के भने हामीले अहिले नयाँ चाहिँ 21औं शताब्दीमा जुन 5वटा केबुलका तारहरू आउँछन् त्यसमा सबै कुरो समाहित हुन्छ।
हजुर,
त्यस्ता तारहरू लगाएर चाहिँ व्यवस्थित गरिनुपर्छ। धरान बजारलाई सफा राख्ने चाहिँ हो भने त्यो कुराहरूबाट जस्तो कि बाँदरको पनि हाम्रो आतङ्क छ, त्यो तारहरूले गर्दाखेरि त्यो बाँदर पनि आउँछन्, कतिपय चाहिँ अरू दुर्घटना पनि हुनसक्छ।
एकदमै ज्यादा,
तार बाँदरले चुडाइदिएर, बाँदरले पोल हल्लाइदिएर, ती सब कुराहरूका लागि पनि यो तारहरू व्यवस्थित गर्न जरुरी छ। हामीले स्वच्छ धरान सफा धरान भन्ने नारा चाहिँ दिने, तर हामी कार्यान्वयन पक्षमा चाहिँ किन नजाने?
एकदमै धेरै।
त्यस कारण यो कार्यान्वयनको सुरुवात हो, यसलाई पोजिटिभ ढङ्गले हामीले हेर्नु।
ए, यसलाई चाहिँ अब हामी सर्वसाधारणले चाहिँ कसरी साथ दिने, कसरी?
हामीले हरेक तब्काले सुरु गर्नुपर्छ। यो अर्काको जिम्मेवारी मात्रै, यो नगरपालिका वार्डको जिम्मेवारी भन्नु हुँदैन। आफ्नो ढङ्गले आफ्नो एरियामा आफू लाग्नुपर्छ, अनि मात्रै यो सुरुवात हुन्छ। हामीलाई धेरैवटा समस्या छन् अहिले, हामी अहिले चाहिँ जर्जर अवस्थामा छौँ आर्थिक रूपले पनि, तर पनि हामी यो अभियानमा लाग्नुपर्छ।
हजुर,
हरेक तब्काको, हरेक वार्डवासीले, हरेक नगरवासीले, गाउँदेखि टोलदेखि सबैले धरान बनाउन सबै जागरुक भयो भने मलाई लाग्छ समस्या त्यति ठुलो जस्तो लाग्दैन। सबै लाग्यौँ भने चाँडै नै यसको निराकरण हुन्छ जस्तो लाग्छ मलाई।
सबैभन्दा ठुलो कुरा चाहिँ नगरभन्दा पनि जनता नै जाग्नुपर्छ।
जनता जाग्नु पर्यो, जनजागरण अभियानको रूपमा लानु पर्यो यसलाई। के भने हामीले अब धरान धेरै नै कुरामा पछि परिसकेका छ।
हजुर
हामीले अब व्यवसायको रूपमा पनि सबै मान्छे पहाडबाट झर्छन्, वन वेबाट सिधै इटरी पुग्छन्, इटरीबाट सिधै पहाड जान्छन्।
हजुर
यहाँ मजदुरहरूको पनि समस्या छ, मजदुर र व्यापारीहरूको। आउने ट्रकमा तल तिनकुनेबाट पैसा 2000 20,000 चाहियो, 30,000 चाहियो भन्छन् अनलोड गरेको। व्यापारीहरू सामान सबै उतै राख्न चाहन्छन्, व्यापारीहरू पलायन भइरहेका छन्, दिन प्रतिदिन तपाईँको सटरहरू खाली भइरहेछ, बन्द भइरहेछ सटरहरू चाहिँ।
हजुर, धेरैभन्दा धेरै बन्द।
भाडा पनि एकदम अत्यधिक रूपमा लिइरहेछ, 50,000 1 लाखसम्मको भाडा चाहिँ के भने लिएको छ, तर उहाँहरूले कर बुझाउनुहुन्न। त्यस कारणले राज्यले पनि जो जो निकायहरू छन् त्यसमा सम्बन्धित निकायहरू पनि जागरुक हुनु पर्यो र जनता पनि जाग्यो भने सायद मलाई लाग्छ धेरै ठुलो समस्या जस्तो लाग्दैन मलाई। हामीले जनजागरणको अभियानमा तारहरू व्यवस्थित गर्नु पर्यो, खानेपानीका जहाँ जहाँ स्रोतहरू छन् त्यसलाई जोगाउनु पर्यो, बिरुवा रोप्नु पर्यो, बिरुवाले गर्दा पानी आउने हो होइन। भूक्षयका कुराहरूमा पनि बिरुवाहरू जहाँ चाहिँ भूक्षय नहोस् भन्ने किसिमका बिरुवाहरू रोप्नु पर्यो। त्यो गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म एउटा एज ए नागरिकको हैसियतले हामीले व्यवस्थित बनाउनुपर्छ र एकले अर्काको काँधमा चाहिँ जिम्मेवारी नहालिकन सबैले आफ्नो ढङ्गले काम गऱ्यौँ भने सबै कुरो हुन्छ जस्तो लाग्छ।
हजुर, एक्लै सम्भव छैन, तर हातेमालो गर्यो भने।
सबै लाग्नु, सबैजनाले आफ्नो ढङ्गले लाग्यौँ भने सबै कार्यान्वयन पक्षमा धेरै नभए पनि हामी धेरै कुराहरू आशा नगरौँ, अरूको अपेक्षा नगरौँ, हामीसँग भएका साधन र स्रोतलाई उपयोग गरेर अगाडि बढ्न सकिन्छ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, आज चाहिँ विशेष गरी यो तार काटिँदैछ भन्दा पनि नकारात्मक सन्देश जान सक्छ भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो। यसलाई चाहिँ व्यवस्थित गरिँदैछ, यसरी व्यवस्थित गर्न आवश्यक पनि छ। एकदमै यहाँ देख्न सक्नुहुन्छ, अहिले काटिसकेर एकदमै सफा भएको छ। यो पोलमा देख्न सक्नुहुन्छ यति धेरै लट्टै लट्टा परेको तार छ र यहाँ चाहिँ बाँदरलाई पनि एकदमै सजिलो भएर समस्या भएको भनेर स्थानीय मैले दाइसँग कुराकानी गरेँ। र अहिले चाहिँ यो धरान 1 पृथ्वी मार्गमा चाहिँ धमाधम यसरी तार यसरी काटेर चाहिँ यसलाई व्यवस्थित गरिँदैछ। देख्न सक्नुहुन्छ, यो पोललाई नै छोप्ने गरी यसरी तार टाँगिएको थियो र यहाँ बत्ती एउटा राखिएको छ, तर तार यति धेरै यो के के को तार हो त भनेर थाहा छैन, एकदमै ज्यादा छ। र अहिले यहाँ चाहिँ यसरी धमाधम काट्दै हुनुहुन्छ, व्यवस्थित गर्दै हुनुहुन्छ। र अहिले चाहिँ यो लाइन हुँदै कहाँसम्म जान्छ त भनेर म यहाँ अहिले सोध्नेछु, कहाँसम्म जाने हो। यसरी चाहिँ अहिले चाहिँ यसरी धमाधम यो धरान एक पृथ्वी मार्गमा चाहिँ यो अव्यवस्थित रहेको तारहरू देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यसलाई चाहिँ व्यवस्थित गर्नका लागि नगरपालिकाबाट यहाँ धमाधम काम भइरहेको छ। र अहिले चाहिँ यहाँ चाहिँ स्थानीयहरूसँग पनि हामी कुराकानी गर्दैछौँ दर्शक महानुभाव। र यहाँ चाहिँ विशेष गरी यो अव्यवस्थित रहेको तारले गर्दा चाहिँ बाँदरलाई यहाँ झुन्डिन सजिलो भएको भनेर पनि भन्नुभयो। र यसलाई चाहिँ व्यवस्थित गरेर सफा धरान बनाउनका लागि पनि यो काम भइरहेको छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, स्थानीय हुनुहुन्छ।
माथि पार भन्दा पनि मान्दैन।
अहिले सबै नेटको तार लाइन काट्दै।
नमस्कार दाइ, तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ, यहाँ दोकान छ होला।
नमस्कार। हजुर हजुर हजुर।
यो तार चाहिँ केले गर्दा यस्तो भयो भन्दै हुनुहुन्थ्यो नि?
होइन, यो नेटको तारहरूले गर्दाखेरि सबै तारै मुनि लत्राइदिएको छ।
हजुर।
त्यसले गर्दाखेरि गाडीको एक्सिडेन्ट पनि बढी मात्रामा भइरहेको देखिन्छ। र गली सलीमा छिर्दा पनि त्यो सबै बाटो पनि बेकारै बनाइरहेछ, एकदम फोहोर पनि बनाइरहेछ क्या। खालि बाटोको क्रसिङ मात्र होइन, यो साइडवाला साइड जति झुन्डेको छ सबै काट्नु नै पर्ने हो।
र बाँदरले पनि उत्तिकै दुःख दिइरहेको थियो होला बाँदर।
यो चाहिँ काटेको धेरै राम्रो कुरा हो। धेरै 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 दुःख दिइरहेको छ यसले चाहिँ। मान्छे एक्सिडेन्ट हुने, गाडीले तान्ने, यो साह्रै बिजोगै भइरहेको क्या।
अहिले राम्रो काम भइरहेछ।
धेरै राम्रो काम भएछ यो, एकदम खुसी लागेको छ।
र स्थानीय हुनुहुन्छ है, तपाईँहरूको आज चाहिँ अगाडि नै यसरी यो अव्यवस्थित रहेको तारलाई चाहिँ व्यवस्थित गर्नका लागि नगरबाट आएर यसरी काम भइरहेको छ र यो अलिक अगाडि नै गर्नुपर्ने काम हो।
हजुर हजुर। धेरै अगाडि गर्नुपर्ने काम थियो यो, अहिले गरेकोले धेरै राम्रो खुसी भएछ, धेरै राम्रो लाग्यो।
हजुर
हट्दै गएपछि सफा पनि देखिन्छ, बाँदरको दुःख पनि कम हुन्छ कि जस्तो लाग्यो।
हजुर।
र यो बाटोमा जुन गाडी हिँड्छ त्यो तानेर राततिर तानेर ठुलो क्षतिबाट पनि जोगिन्छ जस्तो लाग्छ।
र यो ठुल्ठुलो गाडीहरू आउँदाखेरि चोरेर लाने होइन, चुट्टाइदिइराख्ने एकदमै समस्या।
हो, समस्या भइरहेको थियो यो। घरि कसको तार झुन्डाउने, कसको घरि काटेर निकालेर पनि नलाने, जहाँ काट्यो बनायो त्यहीँ छोडिदिने। यो नेटवाला सबैले यसो गरिरहेको थियो।
र यो नेट वालाहरूले गर्दा यस्तो भयो भन्नुभयो, यो नेटवालाहरूले चाहिँ कसरी लाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब नेटवालाको त के, अब यो धरानमा अन्डरग्राउन्ड भन्ने चाहिँ सब सायद नहोला, तर एउटा कुनै पनि एउटा पाइपको भित्रमा वान साइड गरेर सबैले सङ्गुल गरेर एक एक साइडबाट हालेर गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो होला।
हजुर।
अब जति सक्दो राम्रो हुने भनेको त अब त्यो पाइपको भित्र मिलायो भने त्यो यसरी फोहोर मैला देख्ने, एक्सिडेन्ट हुने, आगो लागि हुने, यसबाट चाहिँ जोगिन्थ्यो।
हामीले चाहिँ अब एउटा पाइपमा नेटको लाएर।
नेटवालाले समाधान गरेर त्यो पाइप भित्रभित्र हाल्यो भने, किनभने अन्डरग्राउन्ड हुने कुरा त धेरै समय लाग्छ होला।
हजुर हजुर, सम्भव पनि भएन, पुरै यो प्लास्टरहरू छ है, र माथि नै पाइपमा चाहिँ व्यवस्थित गर्न सकिन्छ।
हजुर, व्यवस्थित गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। जस्तै बिजुलीको जस्तै एउटा लट्ठा तार बनाए जस्तै त्यसरी नै नेटले पनि गरिदियो भने त धेरै राम्रो हुन्छ।
हजुर। र अबको दिनमा चाहिँ त्यसरी नै टाङ्दिनु होला है, सफा सहर बनाउनु पर्छ।
हजुर, सफा सहर बनाउनु
हस्, धन्यवाद दाइ। जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनु न।
हुन्छ। मेरो नाम हो मनोज अग्रवाल, म 1 नम्बर वडा बसेको, म यहाँको व्यवसाय काम गरेर बस्छु।
हस् हस्, धन्यवाद। दर्शकमा स्थानीयहरूसँग पनि कुराकानी गर्दैछु, उहाँहरूको प्रतिक्रिया पनि लिँदैछु। र यो अहिले अव्यवस्थित रहेको तार चाहिँ धमाधम काटिँदैछ र यो चाहिँ आज भानुचोकसम्म काटिने भनिएको छ। र यो तार अव्यवस्थित भएको कारणले गर्दा चाहिँ एकदमै धेरै दुर्घटनाको सम्भावना पनि थियो। एकदमै राम्रो काम हुँदैछ भनेर स्थानीय यहाँ दाइले कुराकानी गर्नुभयो। र यसरी एकदमै धेरैभन्दा धेरै यो तारहरू चाहिँ लत्रेको झुन्डेको पाइयो र यो तार चाहिँ व्यवस्थित गर्नका लागि नगरबाट धमाधम काम भइरहेको छ। र यो काम अलिक बेलैमा हुनुपर्ने, ढिलो भए पनि हुँदैछ, एकदमै राम्रो काम हुँदैछ भनेर स्थानीय दाइले भन्नुभयो। र यसरी अव्यवस्थित यो लत्रेको झुन्डेको तारहरू चाहिँ यो धरानमा धमाधम काटेर सुरक्षित गरिँदैछ, व्यवस्थित गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ है। सबै बटुलेर नगरपालिकाले गाडीमा लाँदै हुनुहुन्छ।
सबै बटुलेर नगरपालिका लानुहुन्छ गाडीमा।
हजुर। र लगेपछि चाहिँ अब यसलाई कसरी प्रयोगमा गरिने भन्ने कुरा। तपाईँहरू चाहिँ काट्दै हुनुहुन्छ कि यो तार बटुल्दै हुनुहुन्छ?
बटुल्दै हुनुहुन्छ, हाम्रो तार काटिदियो नि त।
ए, तपाईँहरूको तार चाहिँ काटियो?
हो, कट्यो कट्यो।
यो तपाईँहरूको नेटको हो?
हो, नेट केबल, धरान केबलको।
ओहो, व्यवस्थित गर्नु पर्यो भन्ने कुरा आयो नि त यहाँ स्थानीयबाट।
हजुर, व्यवस्थित त व्यवस्थितै गरेको छु। जहाँ जहाँ क्रसिङ दिएको थियो त्यहाँ पनि काटिदिएकै छ। अब के गर्नु, जहाँ जहाँ क्रसिङ भन्नुभएको थियो त्यो ठाउँ पनि काटिदियो, फेरि वायरिङ गरेको पनि काटिदिनु।
ओहो, हजुर। अब चाहिँ कसरी ल्याउनु पर्छ, कसरी लाने भन्नुभएको छ?
अब भन्नुहुन्छ हाइट गर्नको लागि, व्यवस्थित तरिकाले लानको लागि, अब व्यवस्थित तरिकाले लान्छु, हाइट गरेर लान्छु।
स्थानीयहरूसँग पनि कुराकानी गरियो होइन।
हजुर
नेटवालाले चाहिँ धेरैभन्दा धेरै तारहरू चाहिँ अव्यवस्थित तरिकाले टाँगेको कारणले यो यस्तो भएको हो भन्ने कुरा पनि राख्नुभयो।
हजुर।
अबको दिनमा चाहिँ कसरी लाँदै हुनुहुन्छ?
अब अलिकति हाइट गरेर पोल जहाँ छ पोल पनि गाड्छ, कोही लामो लामो दूरी छ त्यहाँ ठाउँ ठाउँमा पोल गाड्छ, हाइट गरेर लान्छु, एकदम व्यवस्थित।
हजुर, अब चाहिँ एकदम व्यवस्थित, यसरी फेरि फेरि काट्ने अवस्था आउँदैन।
अब जति काटेर बाँदरले झुन्डेर तल झारिदिन्छ, त्यो अप्ठ्यारो त्यही हो कि यो पुरानो बजारमा।
हजुर, अबको दिनमा चाहिँ एकदमै सुरक्षित तरिकाले नै टाङ्नुहुन्छ है।
हो हो।
हस्, धन्यवाद। जाँदा जाँदै तपाईँको परिचय भनिदिनु न।
मेरो नाम कन्हैया कुमार झा, धरान केबलबाट आएको छु, टेक्निसियन।
हस्, धन्यवाद। र अहिले भर्खरै मैले कुराकानी गरेँ दर्शक महानुभाव, उहाँ चाहिँ नेटबाट हुनुहुँदो रहेछ। उहाँ चाहिँ यहाँ चाहिँ विष्णु सर हुनुहुन्छ, उहाँसँग पनि थोरै जोडौँ।
अलिकति सदन रोडपट्टि पनि जानु, अलिकति
सदन रोडतिर पनि जाने क्रसिङलाई मात्रै खासमा फोकस हो नि त होइन?
फोकस छ अहिले। हजुर, पहिलो चरणमा हाम्रो क्रसिङै छ, सम्झौता पनि त्यही छ सबै केबल नेटवर्कहरूसँग, विद्युत प्राधिकरणसँग, टेलिकमसँग पनि। अनि त्यस पछाडि अर्को चरणमा हामी यो देखिराख्नु भएको छ नि यो मुठाहरू, यसको व्यवस्थापनको लागि फेरि हामी अर्को साइडको चाहिँ फेरि अर्को व्यवस्थापनमा हामी सुरुवात गरिहाल्छौँ यो सक्ने बित्तिकै।
हजुर, यो मुठा हजुर साइडको
त्यो प्लान छ अहिलेसम्मको हाम्रो।
भनेपछि यो पहिला सुरुवात र अहिलेमा कति फरक रहेछ सर यो तार?
धेरै धेरै
उहाँहरू केबल सञ्चालकहरूले आफैले पनि गरेका छन्
आफैले गर्नुभएको छ, धेरैले घरबेटीहरूको सबैको सपोर्ट छ। आँगन अगाडि त्यो फोहोर देखिराख्नु भएको छ, यो गर्नै पर्ने काम थियो, गरिदिनु भयो, राम्रो भयो, यो अझै गर्नुपर्छ, यो अझै पुगेको छैन है भनेर उहाँहरूले नै अझै सुझाव दिइराख्नु भएको छ।
है।
पुगेको छैन, हामीले पनि त्यो ज्ञान गरिराखेकै छौँ। यसलाई बिस्तारै अब राम्रो, सफा र व्यवस्थित बनाउने तर्फै हामी लागिरहेछौँ। पहिलो चरणमा हाम्रो क्रसिङलाई सकिसकेपछि, क्रसिङको काम सकिसकेपछि अनि साइडको काम पनि हामी सुरु गर्छौँ सर। अब।
धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ नगर विष्णु सरसँग कुराकानी गऱ्यौँ र अहिले धमाधम यसरी यो अव्यवस्थित तारहरूलाई चाहिँ व्यवस्थित बनाउनका लागि काटिँदैछ र यो चाहिँ राम्रो अभियान भनेर सबैले साथ सहयोग गर्नुभएको भनेर पनि विष्णु सरले जानकारी दिनुभयो। र सुरुवाती दिनमा यो काम गर्न एकदमै कठिनाइ भए तापनि अहिले एकदमै सहज भएको छ। अहिले स्थानीयले पनि सहयोग गर्नुभएको छ। केबलबाट आफै नै आएर तारहरू व्यवस्थित गर्दै हुनुहुन्छ भनेर जानकारी दिनुभयो। र अहिले यो टोली सिंहदेवी तर्फ अगाडि बढ्दैछ दर्शक महानुभाव। र आज नै यो टोली भानुचोकसम्म जाने भनेर पनि जानकारी दिनुभयो। यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो क्रसिङ तारलाई चाहिँ विशेष गरी यसलाई चाँडोभन्दा चाँडो व्यवस्थित गर्ने भनिएको छ भने यसपछि चाहिँ अन्य तारहरूलाई पनि अव्यवस्थित रहेको तारहरूलाई सबै नै व्यवस्थित गरेर सफा सहर बनाउने अभियानमा लागेको छ। र यसरी धमाधम काम पनि भइरहेको छ। यसरी चाहिँ धरानमा पछिल्लो समय यो क्रसिङ भएको तारहरू चाहिँ धमाधम काटिँदैछ दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो तार काट्दै काट्दै सिंहदेवी चोक आइपुगेको छ। यसरी देख्न सक्नुहुन्छ। अहिले हामी यो सिंहदेवीबाट अझ ओह्रालोतर्फ अघि बढ्दैछौँ।
यसरी यो क्रसिङ भएको तारहरूलाई चाहिँ धमाधम काटिँदैछ। यो एकदमै यसले चाहिँ दुर्घटना निम्त्याएको र एकदमै फोहोर देखिएको कारणले, विभिन्न समस्या ल्याएको कारणले गर्दा नै यसलाई चाहिँ व्यवस्थित गर्नका लागि यहाँ देख्न सक्नुहुन्छ। यसरी धमाधम यो क्रसिङ भएको तारलाई चाहिँ यसरी व्यवस्थित गर्नका लागि काटिँदैछ। एकदमै मोटो मोटो तारहरू पनि रहेको छ र यो के को हो भने त थाहा भएन, यसरी काटिएको छ। यो एकतर्फी बाटो भएको कारणले गर्दा पनि एकदमै यो बाटो घुइँचो छ र यहाँ एकदमै सुरक्षा दिँदै नै काट्नुपर्ने अवस्था छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो सिंहदेवी चोकदेखि ओह्रालो लाग्दैछ दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ। यसरी यो अव्यवस्थित टाँगिएको तारलाई चाहिँ, यो क्रसिङ तारलाई चाहिँ विशेष गरी अहिले धमाधम काटिँदैछ। र यहाँ चाहिँ यो अगाडि देख्न सक्नुहुन्छ सिंहदेवी मन्दिर, सिंहदेवीको मन्दिर अगाडि अहिले यो टोली आइपुगेको छ।
अनि फेरि मुठा एकै ठाउँ छ, त्यो असरल्ल छैन, त्यो भएर उहाँहरूलाई अहिले मौका दिइराखेको छ। यो पनि उहाँहरूले आफै व्यवस्थापन गर्नुहुन्छ। त्यो हाम्रो समझदारीमै भइरहेको कुरा हो।
भनेपछि
त्यो
काट्न चाहिँ काट्ने नै हो, यो क्रसिङ त काट्ने नै हो।
काट्ने चाहिँ काट्ने हो, क्रसिङ त काट्ने नै हो, तर उहाँहरूले समय माग्नुभयो, किनभने यी सानातिना कामले नै उहाँहरूले नभ्याएको हुनाले यी ठुलाले चाहिँ अहिले असर गरिगएको छैन, पहिला साना व्यवस्थापन गरौँ अनि माथिको चाहिँ पछि हामी आफै गर्छौँ है भनेर उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको हुनाले त्यसलाई चाहिँ अहिले तपसिलमा राखिएको छ, तर पछि हट्छ।
ओहो, अनि यो खाँबाको जुन गुन्द्रुकको लट्ठा जस्तो छ नि, यो चाहिँ के हुन्छ सर?
यो पनि त्यही त, अब साइडको काम चाहिँ हामी अर्को चरणमा गर्छौँ भनेर मैले अघि पनि भने नि, यो अर्को चरणमा गर्छौँ।
हजुर, भनेपछि यो पनि झर्छ है?
यो पनि हट्छ।
हस्।
यसरी अहिले यो सिंहदेवी नजिकै यसरी यो अव्यवस्थित तारलाई काटिँदैछ, क्रसिङ तारलाई। यो ठुलो तारलाई चाहिँ किन काटिएन भन्ने कुरा पनि हामीले विष्णु सरसँग सोध्यौँ र यो चाहिँ यसले यति धेरै समस्या ननिम्ताएको र माथि छ धेरै उचाइमा र यो पनि काटिन्छ भनेर जानकारी दिनुभयो। र यसरी यो तार काटिसकेपछिको दृश्य देखाउँदैछु दर्शक महानुभाव, एकदमै सफा भएको छ। यो पृथ्वी मार्गदेखि यो सिंहदेवी चोकसम्मको दृश्य देख्न सक्नुहुन्छ, एकदमै क्लियर सफा भएको छ। दर्शक महानुभाव, अहिले चाहिँ यो क्रसिङ तार काटिसकेपछि मैले यो दृश्य देखाउँदैछु र एकदमै सफा भएको छ। यो पृथ्वी मार्गदेखि भानुचोकसम्म जान्छ र अहिले चाहिँ यो सिंहदेवी तलतिरसम्म मैले देखाएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको दिनमा पनि यहाँको जानकारी दिने नै छु भन्दै आज चाहिँ यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।